होइन, के हो तँलाई?
देख न।
होइन ए विक्रम, के गर्यो तिमीले? अलिकति पनि लाज छैन है तिमीलाई?
होइन शकुन्तला बहिनी, के भने यस्तो के गरेर मेरो छोराले?
के गर्यो अरे? सोध्नुहोस् न आफ्नो छोरालाई के गर्यो भनेर।
होइन, के गरेँ मैले? सोध्नु छ तपाईँको छोरोलाई, मैसँग आएर बस्न खोज्छ, मैसँग टाँसिन खोज्छ। यो कस्तो खाले मान्छे हो थाहा छ तपाईँलाई? यसलाई केटा मनपर्छ। कलेजका साथीहरू सबैलाई यसको हरकतको बारेमा थाहा छ, उल्टै मलाई कराउने साला छक्का।
हिजो यसले काम छ भनेर घरमा बोलायो अनि जबरजस्ती गर्न खोज्यो।
राम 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 राम, के भन्छ यो समरे? यसरी जे पाइदिए भन्न पाइन्छ अर्का छोरालाई? यसरी मुख चलाइस् भने पुलिस बोलाएर थुनिदिन्छु। गइहाल तिमीहरू यहाँबाट, गइहाल छिटो।
बाबु,
आमा, मेरो केही गल्ती छैन। मैले कसको के गरिदिएको छ र? म फरक छु, यही मेरो गल्ती हो। म के गर्न सक्छु आमा? म के गरौँ? म के गरौँ आमा? के मैले आफू स्वतन्त्र भएर बाँच्ने हक पनि छैन आमा?
मलाई थाहा छ बाबु, तिम्रो केही दोष छैन।
छोरा, तिमीलाई म अहिले एउटा कथा सुनाउँछु। एउटा घना जङ्गलमा एउटा बाँदरको ठुलो उल थियो। त्यो बथानमा एक जोडी बाँदरले बच्चा जन्माए। त्यो बच्चा अनौठो अस्वाभाविक, हेर्दै बाँदरसँग कहीँ कतैबाट मिल्दै नमिल्ने देखियो। अनि त्यो बच्चालाई हेर्न सबै बाँदरहरू भेला भए। अचम्म माने, किनभने बाँदर जस्तो देखिँदैन थियो। बाँदरका शरीरभरि भुत्ला हुनुपर्ने रौँ एउटा पनि थिएन। त्यस्तो बच्चा देखेपछि उनीहरूले मारिदिने निर्णय। त्यसो सुनेर बच्चाका बाउआमा अत्यन्त डराए, एकदम तर्सिए र बच्चा जोगाउनलाई उनीहरूलाई आतुर पर्यो। बाँदरको बथानले बच्चालाई लछार पछार गर्ने अवस्था आइसक्यो। त्यो जोगाउन नसकेर बाउ मारियो। बाँदरनीले बच्चा चेपेर भाग्यो। त्यस पछाडि बच्चा चेपेर भाग्दाखेरि धेरै पर गयो, समय बित्दै गयो, बच्चा हुर्किँदै गयो, हुर्किँदै गयो। बडा कठोर समस्याका बावजुद बच्चालाई हुर्काउँदै गएकी त्यो आमा बाँदर जब बच्चा वयस्क बन्दै गयो, तिमीलाई थाहा छ छोरा, त्यो बाँदरको बच्चा बढेर पछि के भयो? त्यो मान्छे भयो।
तपाईँले थाहा पाउनुभयो, हरिप्रसादको छोरा रहेछ नि, किन्नर रहेछ नि।
मैले त अस्ति थाहा पाएर तिनीहरूसँग पानी बराबर गरिसकेँ।
मैले पनि सुनेको थिएँ कता कति गफ गरेको यसरी नै बसेर।
तपाईँले सुनिसक्नु भएको छ, म पनि अस्ति मलाई पूजामा बोलाएको थियो, गइनँ त म त्यहाँ।
त्यही त, तिनीहरूको बाउ बाउ भेट भयो भने चाहिँ के भन्छन् होला?
होइन हौ हरिप्रसाद, त्यो बेकामे छोरालाई के गर्ने भयो त? त्यसले त समाजलाई नै दूषित बनाउने भयो।
बेकामे कसरी भन्नुहुन्छ हौ दाजु? समरले घरमा उसकी आमालाई सबै थोक सघाउँछ, पढाइमा पनि अब्बल छ, फेरि सबभन्दा महत्त्वपूर्ण कुरा ऊ इमान्दार छ।
नापियो इमान्दार। मेरा छोरालाई भए नभएको नानाभाती आरोप लगाउने अनि तिम्रो छोरा चाहिँ इमान्दार।
मैले मेरो छोरालाई राम्ररी चिनेको छु, तपाईँले तपाईँको छोरालाई चिन्नु भएको छ? चिन्नुहोस्।
होइन, के गर्छ यो केटो? कलेज जान ढिलो भएन भनेको।
निस्किँदैछु आमा।